Welcome and आज म तपाईँहरूलाई गेम अफ थ्रोन्स के हो त भनेर नेपालीबाटै बुझाउन गइरहेको छु। गेम अफ थ्रोन्सको बारेमा यदि तपाईँलाई थाहा छैन भने आज यो भिडियोबाट तपाईँले बुझ्न सक्नुहुनेछ। Game of Thrones American novelist George R.R. मार्टिनले 1996मा लेखेका अ गेम अफ थ्रोन्स नामको पुस्तकमा आधारित एउटा फिक्सन बेस्ड सो हो। गेम अफ थ्रोन्स एउटा फिक्सन बेस्ड सो भएको कारणले गर्दा यसमा कुनै पनि रियल प्लेसेस देखाइएको छैन। यो कहानी हो एउटा कन्टिनेन्टको वेस्टरस। वेस्टरस महादेशको नर्थ साइड चिसो छ र साउथ साइड तातो छ। अहिले वेस्टरसमा गर्मी चलिरहेको छ, नर्थमा गर्मीमा नै जाडो छ भने जाडोमा के होला? भनिन्छ यहाँको जाडो समय पुस्तौँसम्म चल्छ। कति पिँढी त जाडोमै जन्मेर जाडोमै मर्छन्। यहाँ विन्टर is coming भन्ने एउटा डायलग पनि धेरै बोलेको सुनिन्छ। वेस्टरसमा 7 किङडम छन्, जसको क्यापिटल छ किङ्स ल्यान्डिङ। किङ्स ल्यान्डिङमा राजा बस्छ र ऊ बस्ने सिंहासनलाई आइरन थ्रोन भनिन्छ। त फ्रेन्ड्स, म गेम अफ थ्रोन्सको क्यारेक्टरबाट सुरु गर्छु। गेम अफ थ्रोन्समा जम्मा जम्मी 150 भन्दा बढी क्यारेक्टर छन्, तर म केही इम्पोर्टेन्ट क्यारेक्टर्सको बारेमा मात्रै भन्छु, जसबाट हजुरले गेम अफ थ्रोन्सलाई सजिलै बुझ्न सक्नुहुनेछ। म पोजिटिभ र नेगेटिभ क्यारेक्टर्सको कुरा गर्छु। गेम अफ थ्रोन्सको पोजिटिभ क्यारेक्टरमा छन् स्टार्क फ्यामिली, जो नर्थको लर्ड फ्यामिली पनि हो। स्टार्क फ्यामिलीमा Jon Snow, Robb Stark, Sansa Stark, Arya Stark, Bran Stark, Rickon Stark, Ned Stark र क्याटलिन स्टार्क छन्। जन स्नो जो हाम्रो कहानीको मुख्य पात्र हुन्, स्टार्क फ्यामिलीबाट छन्, तर जन स्नो बास्टर्ड सन हुन्। बास्टर्ड सन मतलब नेड स्टार्ककी नाजायज पत्नीको छोरा जन स्नो क्याटलिन स्टार्कका आफ्नै छोरा भने होइन। त्यसैगरी डेनेरिस टार्गेरियन जो एसोसमा बस्छिन्, तर सिजन 7 को एपिसोड 1 को अन्त्यसम्म वेस्टेरस पुगिसक्छिन्। जन मर्मन, स्याम आदि पोजिटिभ क्यारेक्टरमा छन् भने नेगेटिभ क्यारेक्टरमा छन् लेनिस्टर फ्यामिली। तर लेनिस्टर फ्यामिलीकै टेरियन लेनिस्टर भने पोजिटिभ क्यारेक्टरमा छन्। उनी हाइटले त डफ मतलब बाहुन नै हुन्, तर उनको डिप्लोमेसी नलेजले तपाईँलाई चकित पार्नेछ। जब नेगेटिभ क्यारेक्टर्सको कुरा आइसक्यो त फ्रेन्ड्स, एउटा छुटाउनै नहुने कुरा छ। सेभेन किङडम्सको नर्थमा the wall छ। आइसले बनेको 700 फिट अग्लो वाल छ। द वालको एकपट्टि वेस्टरस छ र वाललाई प्रोटेक्ट गर्न नाइट्स बस्छन्। एउटा सिपाहीको झुन्ड भन्न सक्छौँ, जहाँ हाम्रो कहानीका मुख्य पात्र जन स्नो पनि बस्छन्। कोसँग बचाउने त वाललाई? यस वालको अर्कोपट्टि आइस मात्र छ, जहाँ वाइल्डिङ्स बस्छन्। वाइल्डिङ्स पनि मान्छे नै हुन्, तर जङ्गली हुन्। यिनीहरूले मान्छेलाई लुट्ने, घर जलाउने, मान्छे मारेर पोलेर खाने गर्छन् र कहानीका मुख्य भिलेन व्हाइट वाकर्स पनि बस्छन्। यस फ्रेन्ड्स, व्हाइट वाकर र वाइल्डिङ्सलाई वाल क्रस गर्न नदिनका लागि नै नाइट्सका सिपाहीहरू तैनात हुन्छन्। मान्छे नै हुन्, तर मरेको। यस मरेको मान्छे या जनावरलाई व्हाइट वाकर्सले छोयो भने फेरि बाँच्छ र व्हाइट वाकर बन्छ। पहिलो व्हाइट वाकर कसले र किन बनाए भन्ने बारेमा म पछि भिडियो बनाउँछु। यदि काहीँ कन्फ्युजन छ भने कमेन्टमा सोध्नुहोला, म एन्सर दिने कोसिस गर्नेछु। हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। वाकरसँग खतरा छ। आइरन थ्रोन्सका लागि गेम, जादु, वाइल्डिङ्स र व्हाइट वाकरसँगको युद्ध आदि इत्यादिले गेम अफ थ्रोन्सलाई मनोरञ्जनात्मक बनाएको छ। फ्रेन्ड्स, यो त थियो एउटा गेम अफ थ्रोन्सको बारेमा सानो भिडियो, छोटो भिडियो थियो। यदि अझै पनि हजुरलाई जान्ने इच्छा छ भने कमेन्ट गर्नुहोस्, म अरू पनि भिडियोहरू बनाउँदै गर्नेछु। यदि कुनै पनि कुरा बुझ्नु भएन र कन्फ्युजन भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यहाँ पनि एन्सर दिने कोसिस गर्नेछु।